दार्चुलाको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले नगरको समृद्धिका लागि सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमका बारेमा सुझाव संकलनका लागि आयोजना गरिएको कार्यक्रममा प्रमुख भट्टले जनसहभागितामूलक विकास आजको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
पक्कै पनि यो समाजबाट, यो जमातबाट हामीले पायौँ र यहाँको अपेक्षा पनि जायज हो र सबभन्दा नजिकको सरकार भएका कारणले नै हामीले एउटा आम भेला राख्यौँ र त्यो आम भेलाबाट हामीले अपेक्षा के गर्यौँ भने ल यहाँहरूको सुझाव के हो, हामी कसरी आफ्नो नगरपालिकालाई समृद्ध बनाउन सक्छौँ, कसरी।
नगरपालिकाले अति आवश्यक विकासका पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने स्थानीयहरूको भनाइ छ।
कार्यक्रमका त्यसतर्फ उन्मुख कार्यक्रमहरू पनि आगामी बजेटमा राखिउन्।
गाउँले मिलेर गर्न सक्ने हुन् कि त्यहाँको अवस्था के छ र नगरपालिकाले गर्ने त्यसको चाहिँ यथाशीघ्र अनुगमन गरेर होइन त्यसको न्यूनतम भौतिक पूर्वाधार बनाउनु नितान्त जरुरी छ।
भनेको नै यातायातलाई मैले जोड दिएको छु र सबभन्दा पहिले यातायात, दोस्रो नम्बरमा शिक्षा र त्यसपछि कृषिमा।
आगामी आर्थिक वर्षका लागि नगरपालिकाले मंगलबार नीति तथा कार्यक्रम र बजेट ल्याउँदैछ।